धारणाहरूले भरिएकी एक इसाई मण्डली अगुवाले प्रभुको नयाँ काम हेर्न अस्वीकार गर्दै आफ्नो मण्डलीमा निषेध लाउँछिन्।
पूर्वीय ज्योतिले भन्छ प्रभु फर्किसक्नु भएको छ र नयाँ वचनहरू बोल्दै नयाँ काम गरिरहनु भएको छ। तिनीहरूले प्रभु नारीको रूपमा फर्कनु भएको भन्छन्। प्रभुले त्यसो गर्नुहुने छैन र यो साँचो मार्ग हुन सक्दैन भन्ने मलाई लाग्यो। ब्रदर सिस्टरहरूले पूर्वीय ज्योतिसँग सम्पर्क नगरून् भनी डर देखाउन मैले मण्डली अगुवाले भने जस्तै यसबारे केही अफवाह सृजना गरेँ।
पछि संयोगवश सर्वशक्तिमान परमेश्‍वरको मण्डलीका सुसमाचार सदस्यहरूसँग तिनको भेट भयो।
मैले तिनीहरूलाई भने, परमेश्वरको काम र वचन सबै बाइबलमा छन् र यसलाई हामीले हाम्रो विश्वासमा पछ्याउनुपर्छ। तपाईँको कुरा बाइबल बाहिरको कुरा हो, त्यसैले म स्वीकार गर्न सक्दिनँ।
तपाईंले सबै विश्वासको बाइबलीय आधार हुनुपर्छ भन्दा तिनीहरूको प्रतिक्रिया के थियो?
ब्रदर वाङले भने, तपाईँ भन्नुहुन्छ हाम्रो विश्वासले बाइबललाई पछ्याउनुपर्छ, त्यसो भए बाइबलीय आधार नभएको कुनै काम प्रभुले गर्न सक्नुहुन्न भनेर तपाईँ भन्दै हुनुहुन्छ? मैले आत्मविश्वासको साथ भने, हो त। त्यसपछि उनले मलाई सोधे, तपाईँ पहिले कुन आएको हो भन्नुहुन्छ, परमेश्वर कि बाइबल? यसले मलाई अक्क न बक्क पार्यो। म वर्षौंदेखि विश्वासी थिएँ, तर यो बारेमा कहिले सोचेकी थिइनँ। केही बेर सोचेर परमेश्वर नै पहिले आउनुभएको हो भने। ब्रदर वाङले भने, हो, बाइबल उहाँको कामको अभिलेख हो। उहाँले व्यवस्थाको युग र अनुग्रहको युगमा गर्नुभएको कामको गवाही हो। पुरानो नियममा परमेश्वरले इसरायलमा गर्नुभएको काम उल्लेख छ र नयाँ नियममा प्रभु येशूले अनुग्रहको युगमा गर्नुभएको कामको विवरण छ। त्यसैले पहिले परमेश्वरको काम आयो, त्यसपछि धर्मशास्त्र। परमेश्वरको काम बाइबलमा होइन तर उहाँको व्यवस्थापन योजनामा आधारित थियो। त्यसपछि तिनले सर्वशक्तिमान परमेश्वरका वचनहरूको एउटा खण्ड पढे। येशूको समयमा येशूले यहुदीहरू र उहाँको पछि लाग्नेहरू सबैलाई त्यसबेला उहाँमा भएको पवित्र आत्माको काम अनुसार डोर्याउनुभयो। उहाँले बाइबललाई उहाँको कामको आधारको रूपमा लिनु भएन, तर उहाँको काम अनुसार बोल्नुभयो। उहाँले बाइबलले भनेको कुरामा ध्यान दिनु भएन, न त उहाँले आफ्ना अनुयायीहरूलाई डोर्याउने तरिका नै खोज्नुभयो। उहाँले काम गर्न थाल्नु भएदेखि नै पश्चातापको मार्ग फैलाउनुभयो। एउटा यस्तो वचन जसको बारेमा पुरानो करारका अगमबाणीहरूमा एउटै पनि उल्लेख गरिएको थिएन। उहाँले केवल बाइबल अनुसार काम गर्नु भएन भन्ने मात्र होइन, तर उहाँले एउटा नयाँ बाटोमा पनि हिँडाउनुभयो र नयाँ काम पनि गर्नुभयो। उहाँले प्रचार गर्नुहुँदा कहिले पनि बाइबलको उल्लेख गर्नु भएन। व्यवस्थाको युगको अवधिमा कसैले पनि उहाँले जस्तो बिरामीहरूलाई निको पार्ने र दुष्टात्माहरू निकाल्ने आश्चर्य कर्महरू गर्न सकेको थिएनन्। त्यसरी नै उहाँको काम, शिक्षा अनि उहाँका वचनहरूको अधिकार र शक्ति व्यवस्थाको युगको कुनै पनि व्यक्तिको भन्दा उत्तम थियो। येशूले केवल उहाँको नयाँ काम गर्नुभयो र धेरै मानिसहरूले बाइबल प्रयोग गर्दै उहाँको निन्दा गरे पनि र उहाँलाई क्रुसमा टाङ्न पुरानो करार प्रयोग गरे पनि उहाँको काम पुरानो करारको भन्दा उत्तम थियो। यदि यस्तो थिएन भने मानिसहरूले किन उहाँलाई क्रुसमा टाँग्थे? के पुरानो करारमा उहाँको शिक्षा बिरामीलाई निको पार्ने र दुष्टात्माहरूलाई धपाउने उहाँको क्षमताको बारेमा केही नभनिएकोले गर्दा होइन र? उहाँको काम नयाँ मार्गमा डोर्याउनका निम्ति गरिएको थियो। यो जाना जानी बाइबलको विरुद्ध लड्न वा जानी जानी पुरानो करारबाट छुटकारा दिनका निम्ति थिएन। उहाँ आफ्नो सेवकाई गर्न, उहाँको चाहना र खोजी गर्नेहरूलाई नयाँ काम दिन मात्रै आउनुभयो। उहाँ पुरानो करारको व्याख्या गर्न वा त्यसको कामलाई समर्थन गर्न आउनु भएन। उहाँको काम व्यवस्थाको युगलाई निरन्तरता दिनका लागि थिएन, किनकि उहाँको कामले बाइबल त्यसको आधार हो कि होइन भन्ने कुरामा कुनै ध्यान दिएन। येशू केवल उहाँले गर्नुपर्ने काम गर्न मात्रै आउनुभयो। यसैले उहाँले पुरानो करारका अगमबाणीहरूको व्याख्या गर्नु भएन, न त उहाँले पुरानो करारको व्यवस्थाको युगका वचनहरू अनुसार काम नै गर्नुभयो। पुरानो करारले भनेका कुरालाई उहाँले बेवास्ता गर्नुभयो। उहाँको काम त्योसँग सहमत छ कि छैन भनी उहाँले वास्ता गर्नु भएन।
अनि अरूले उहाँको कामको बारेमा के जान्दछन् वा तिनीहरूले त्यसलाई दोषी ठहराएका छन् भनी वास्ता गर्नु भएन। उहाँले केवल आफूले गर्नुपर्ने काम गर्दै जानुभयो। यद्यपि धेरै मानिसहरूले उहाँलाई दोषी ठहराउन पुरानो करारका अगमवक्ताहरूका अगमबाणीहरू प्रयोग गरे। मानिसहरूको नजरमा उहाँको कामको कुनै आधार नभएको र त्यहाँ धेरै कुरा पुरानो करारको विवरणसँग नमिलेको जस्तो देखिन्थ्यो। के यो मानिसको गल्ती थिएन र? के परमेश्वरको कामका निम्ति सिद्धान्त प्रयोग गर्नु आवश्यक हुन्छ? के परमेश्वरको काम अगमवक्ताहरूका अगमबाणी अनुसार हुनैपर्छ? त्यसो भए ठूलो को हो, परमेश्वर वा बाइबल? परमेश्वरले किन बाइबल अनुसार काम गर्नुपर्छ र? के परमेश्वरसँग बाइबललाई उछिन्ने कुनै अधिकार छैन भन्ने हुन सक्छ? के परमेश्वरले बाइबलबाट टाढा भएर अरू कामहरू गर्न सक्नुहुन्न र? येशू र उहाँका चेलाहरूले किन सबाथ दिन पालना गर्नु भएन? यदि उहाँले सबाथ दिनलाई ध्यानमा राख्दै र पुरानो करारका आज्ञाहरू अनुसार अभ्यास गर्नु पर्थ्यो भने येशूले उहाँ आउनु भएपछि सबाथ दिन किन पालना गर्नु भएन? तर बरु खुट्टा धोइदिनुभयो, शिर ढाक्नुभयो, रोटी भाँच्नुभयो र दाख रस पिउनुभयो। के यी सबै कुरा पुरानो करारका आज्ञाहरूमा समावेश छैनन् र? यदि येशूले पुरानो करारलाई आदर गर्नुहुन्थ्यो भने उहाँले यी सिद्धान्तहरू किन तोड्नुभयो? कुन चाहिँ पहिले आयो, परमेश्वर वा बाइबल? त्यो तँलाई थाहा हुनुपर्छ। सबाथका प्रभु हुनुभएकोले के उहाँ बाइबलका परम प्रभु पनि हुन सक्नुहुने थिएन र? यो खण्ड पढेपछि ब्रदर वाङले यसो भन्दै संगति गरे, जब प्रभु येशू आउनुभयो, उहाँले पुरानो नियमको व्यवस्थाभन्दा पर गएर अनुग्रहको युगको काम गर्नुभयो। उहाँले मानव जातिको लागि नयाँ मापदण्ड र अभ्यास ल्याउनुभयो, जस्तै सबाथ नमान्नु, मानिसहरूलाई 70 गुणा 7 पल्ट माफ गर्नु। मानिसहरूले यो कुरा पुरानो नियम अनुसार नभएको र धर्मशास्त्रभन्दा पूर्ण रूपमा बाहिर रहेको पाए। यसबाट हामीले परमेश्वरको कामलाई धर्मशास्त्रले बाधा दिन सक्दैन भन्ने देख्छौँ। जब प्रभु येशूका चेलाहरूले उहाँका काम र वचन शक्तिशाली र मानवले पूरा गर्न नसक्ने देखे, तब तिनीहरू यो परमेश्वरबाट आएको हो भन्दै प्रभुको पछि लागे। तिनीहरू धर्मशास्त्रको शाब्दिक अर्थमा रोकिएनन्, बरु आत्माको कामको खोजी गर्दै परमेश्वरका पाइला पछ्याए। त्यसैले हाम्रो विश्वासमा हामीले धर्मशास्त्रमा रहेर परमेश्वरको कामको मूल्याङ्कन गर्नु हुँदैन, बरु परमेश्वरलाई उहाँको वचन र कामले चिन्नुपर्छ। तिनको संगति सुनेपछि बाइबल परमेश्वरको कामको पुरानो अभिलेख मात्र हो, आधार होइन भन्ने मैले बुझेँ। यत्तिका वर्षसम्म प्रचारक रहँदा पनि मैले परमेश्वर र बाइबल बीचको सम्बन्धलाई किन बुझिनँ? मैले धेरै प्रवचनहरू सुन्दै आएकी थिएँ, तर कसैले यस्तो भनेको सुनेकी थिइनँ। मलाई सधैँ परमेश्वरका काम र वचनहरू बाइबलमा नै छन् र त्यस बाहिर जानु विश्वास होइन भन्ने लाग्थ्यो। त्यो साँच्चै मेरो मूर्ख सोच थियो। त्यसपछि ब्रदर सीले सर्वशक्तिमान परमेश्वरका वचनका अरू केही खण्ड पढे। धेरै वर्षदेखि मानिसहरूका परम्परागत विश्वासका माध्यमहरू बाइबल पढ्नु नै भएको छ। बाइबलबाट टाढा हुनु भनेको प्रभुमा विश्वास गर्नु होइन। बाइबलबाट टाढा हुनु शास्त्र विरुद्ध र झुटो शिक्षा हो। र जब मानिसहरूले अन्य पुस्तकहरू पढ्छन् तब पनि यी पुस्तकहरूको जग बाइबलको व्याख्या नै हुनुपर्दछ। यसको अर्थ के हो भने यदि तँ प्रभुमा विश्वास गर्छस् भने तैँले बाइबल पढ्नै पर्छ र बाइबल बाहिर तैँले कुनै पुस्तकको पूजा गर्नु हुँदैन जसमा बाइबल समावेश छैन। यदि तैँले त्यसो गरिस् भने तैँले परमेश्वरलाई धोका दिइरहेको हुन्छस्। बाइबल भएको समयदेखि नै परमेश्वरमाथिको मानिसहरूको विश्वास नै बाइबलमाथिको विश्वासको रूपमा रहिआएको छ। मानिसहरूले प्रभुमा विश्वास गर्छन् भन्नुको सट्टा तिनीहरूले बाइबलमा विश्वास गर्छन् भन्नु राम्रो हुन्छ। उनीहरूले बाइबल पढ्नु सुरु गरे भन्नुभन्दा उनीहरूले बाइबलमा विश्वास गर्न थाले भन्नु राम्रो हुन्छ। उनीहरू प्रभुको सामु फर्किए भन्नुभन्दा उनीहरू बाइबलको अघि फर्किए भन्नु राम्रो हुन्छ। यसरी मानिसहरूले बाइबललाई परमेश्वर जस्तो मानेर त्यसको आराधना गर्छन्। यो उनीहरूको जीवन रक्त जस्तो बन्छ र यसलाई गुमाउनु आफ्नो जीवन गुमाउनु जस्तै हुन्छ।
मानिसहरूले बाइबललाई परमेश्वर जत्तिकै उच्च रूपमा हेर्छन् र यसलाई परमेश्वरभन्दा उच्च देख्नेहरू पनि छन्। यदि मानिसहरू पवित्र आत्माको कामविहीन छन् भने, यदि उनीहरूले परमेश्वरलाई महसुस गर्न सक्दैनन् भने उनीहरू बाँच्न सक्छन्, तर उनीहरूले बाइबल वा बाइबलका प्रसिद्ध अध्यायहरू र भनाइहरू हराउने बित्तिकै उनीहरूको जीवन नै हराएको जस्तो हुन्छ। तिनीहरूले बाइबलको दायराभित्र मात्रै मेरो अस्तित्वमा विश्वास गर्छन् र तिनीहरूले मलाई बाइबलसँग समान मान्छन्। बाइबल बिना म हुँदिन र म बिना बाइबल हुँदैन। मेरो अस्तित्व वा मेरा कार्यहरूलाई तिनीहरूले ध्यानै दिँदैनन्, बरु यसको साटो धर्मशास्त्रका एक एक शब्दलाई अत्यधिक र विशेष ध्यान दिन्छन्। धर्मशास्त्रले भविष्यवाणी नगरेसम्म मैले चाहे अनुसार केही पनि गर्नु हुँदैन भनेर समेत धेरैले विश्वास गर्छन्। तिनीहरूले धर्मशास्त्रलाई अत्याधिक महत्त्व दिन्छन्। के भन्न सकिन्छ भने तिनीहरूले वचन र अभिव्यक्तिहरूलाई यति हदसम्म महत्त्वपूर्ण देख्छन् कि मैले बोल्ने हरेक शब्दलाई मापन गर्न र मलाई दोष दिन तिनीहरूले बाइबलका पदहरू प्रयोग गर्छन्। तिनीहरूले खोजी गर्ने कुरा भनेको मेरो अनुकूल हुने मार्ग वा सत्यतासँग अनुकूल हुने मार्ग होइन, बरु बाइबलका वचनहरूसँग अनुकूल हुने मार्ग हो। र तिनीहरूले बाइबलसँग नमिल्ने जुनसुकै कुरा निसन्देह मेरो काम होइन भन्ने विश्वास गर्छन्। के यस्ता मानिसहरू फरिसीहरूका कर्तव्यनिष्ठ सन्तान होइनन् र? यहुदी फरिसीहरूले येशूलाई दोषी ठहर्याउन मोशाको व्यवस्था प्रयोग गरे। तिनीहरूले त्यो समयमा येशूसँग अनुकूल हुने प्रयास गरेनन्, बरु तिनीहरूले यति लगनशीलताको साथ व्यवस्थाको शब्द शब्द पछ्याए कि पुरानो करारको व्यवस्थालाई पालन नगरेको र मसीह नभएको आरोप उहाँलाई लगाएपछि तिनीहरूले आखिरमा निर्दोष येशूलाई क्रुसमा टाँगी छोडे। तिनीहरूको सार के थियो? के त्यो तिनीहरूले सत्यतासित अनुकूल हुने मार्ग नखोज्नु नै थिएन र? अनि ब्रदर सीले संगति गरे। धेरै मानिसहरूले परमेश्वरमा विश्वास गर्छु भनेर जोड दिन्छन्, तर वास्तवमा बाइबलमा विश्वास गर्छन्। तिनीहरूले परमेश्वरलाई धर्मशास्त्रभित्र कैद गर्छन् र उहाँको कामलाई बाइबलका शब्दसँग तौलिन्छन्। यसमा नमिल्ने जुनसुकै कुरालाई इन्कार र निन्दा गर्छन्। यो फरिसीहरूभन्दा कसरी फरक भएर? फरिसीहरूले प्रभु येशूको कामलाई पुरानो नियमको व्यवस्थासँग तुलना गरे र ती व्यवस्थाभन्दा बाहिर रहेको पाएपछि तिनीहरूले उहाँलाई दोषी ठहराए र अन्तमा उहाँलाई क्रुसमा झुन्ड्याए। कस्तो मन दुखाउने पाठ रहेछ। हाम्रो विश्वासमा हामीले सत्यता र परमेश्वरका पाइला खोज्नुपर्छ। आखिरी दिनहरूमा परमेश्वरले न्यायको काम गर्दै हामीलाई पापबाट शुद्ध पारी स्वर्गको राज्यमा लैजान धेरै सत्यता व्यक्त गर्नुभएको छ। प्रभुको छुटकाराको कामभन्दा यो चरणको काम गहन र उच्च छ अनि यो बाइबलको सीमाभन्दा बाहिर छ। यदि हामीले बाइबलका शाब्दिक अर्थका आधारमा परमेश्वरका नयाँ कामलाई हेर्छौँ भने के यो फरिसीहरूको जस्तै गल्ती हुँदैन र?
यो साँच्चै विचारणीय कुरा हो।
मलाई सधैँ परमेश्वरको काम बाइबलभन्दा बाहिर जान सक्दैन, यसमा नलेखिएका कुनै पनि कुरा परमेश्वरको हुन सक्दैन भन्ने लाग्थ्यो। त्यत्तिका वर्षको विश्वासपछि मैले कसरी उहाँ बाइबलमा सीमित हुनुहुन्छ भन्ठाने। त्यो साँचो विश्वास होइन भनी मैले कहिल्यै बुझेकी थिइनँ। परमेश्वरको एउटा महान भनाइ छ, तिनीहरूले मलाई बाइबलसँग समान मान्छन्। बाइबल बिना म हुँदिन र म बिना बाइबल हुँदैन। मेरो अस्तित्व वा मेरा कार्यहरूलाई तिनीहरूले ध्यानै दिँदैनन्। यसको साटो धर्मशास्त्रका हरेक शब्दमा विशेष ध्यान दिन्छन्। धर्मशास्त्रले भविष्यवाणी नगरेसम्म मैले चाहे अनुसार केही पनि गर्नु हुँदैन भनेर समेत धेरैले विश्वास गर्छन्। प्रत्येक वचन मेरा लागि मन छुने खालको थियो। मैले कसरी बाइबललाई परमेश्वर जस्तो व्यवहार गर्न पुगेँ? के त्यो उहाँलाई पहिलो स्थानमा राख्नु थियो र? मैले परमेश्वरलाई छोडी बाइबलको पक्षपोषण गरेँ।
त्यत्रो वर्षपछि तपाईँले यो कुरा बुझ्नुभएछ।
हो, पूर्वीय ज्योतिको प्रचार कति राम्रो छ भनेर मैले बुझिनँ। बरु मसँग अझै धेरै अनुत्तरित प्रश्न थिए।
मैले सोचेँ, तिनीहरूको कुरा सुनिरहँदा मैले केही जवाफ पाउन सक्छु। आफ्नो विश्वासमा यति अन्यलमा रहनु हुँदैन। विश्वासको विषयमा ती दुई ब्रदरहरूको अन्य विचार पनि म सुन्न चाहन्थेँ। त्यसैले तिनीहरूलाई प्रकाश 22:18 को बारेमा सोधेँ। यस पुस्तकका अगमबाणी सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु। यदि कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका विपत्तिहरू त्यसलाई थपिदिनुहुनेछ। परमेश्वर आएर नयाँ वचन बोल्नुभएको र नयाँ काम गर्नुभएको भनिएकोले त्यो पदलाई कसरी व्याख्या गर्न सकिन्छ?
तिनीहरूले कसरी व्याख्या गरे त?
ब्रदर वाङले भने, त्यो पदमा थप्नु भन्नुको अर्थ प्रकाशको भविष्यवाणीमा केही थप्नु भन्ने हुँदैन। आखिरी दिनहरूमा परमेश्वर अरू कुरा बोल्नुहुने छैन पनि होइन। उहाँले थप कुरा बोल्नुहुने छैन भन्ने तपाईँको विचार अनुसार जाने हो भने प्रभुका यी कुरा विचार गरौँ। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। त्यो कसरी पूरा हुनेछ? र प्रकाशको पुस्तकले 7 पटक यसरी उल्लेख गर्दछ, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। यसलाई कसरी व्याख्या गर्न सकिन्छ? के तपाईँले आखिरी दिनहरूमा पवित्र आत्माले मण्डलीहरूलाई व्यक्त गर्नुभएको वचन र सत्यतालाई निन्दा गरिरहनु भएको छैन? हामी जान्दछौँ परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। जीवन्त पानीको निरन्तर बग्ने मुहान हुनुहुन्छ। उहाँका काम र वचनलाई बाइबलमा सीमित गर्नु भनेको बाइबलमा लिपिबद्ध कुरा मात्र उहाँले बोल्न सक्नुहुन्छ र विगतका काम नै गर्नुहुन्छ भन्नु झैँ हुनेछ। के यो परमेश्वरलाई अनादर र सीमित गर्नु होइन र? सर्वशक्तिमान परमेश्वरले लाखौं वचन बोल्न सक्नु भएको छ र परमेश्वरको घरबाट न्यायको काम गर्दै हुनुहुन्छ। यसले प्रभु येशूको यो भविष्यवाणी पूरा गर्छ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्त्यको दिनमा उसको न्याय गर्नेछ। र एक पत्रुसमा भनिएको छ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। परमेश्वरको आखिरी दिनहरूका सत्यता र वचनका न्यायलाई स्वीकार गरेर मात्र पापको जडलाई बुझ्न सक्छौं, भ्रष्टताबाट मुक्त हुन सक्छौं अनि उहाँको प्रतिरोध गर्न छोड्छौं अनि उहाँको आराधना र आज्ञा पालन गर्न सक्छौं र अन्ततः परमेश्वरबाट उहाँको राज्यको सुन्दर गन्तव्य प्राप्त गर्छौं। यो सुनेपछि आखिरी दिनहरूमा प्रभुले नयाँ वचन बोल्दै नयाँ काम गर्नुहुने कुरा साँच्चै नै बाइबलमा भविष्यवाणी गरिएको मैले बुझेँ। पहिले मैले बाइबल राम्रोसँग बुझेको छु भन्ठान्थेँ, तर भित्री कथालाई कति पनि बुझेकी रहिनछु र बाइबललाई राम्ररी पढ्ने तरिका पनि थाहा थिएन। त्यसपछि ती दुई ब्रदरले बाइबलको सही अध्ययनबारे धेरै सङ्गति गरे, मेरो अनिश्चितताको पूर्ण निवारण गरे। तर यो साँच्चै दुखलाग्दो कुरा पनि थियो। विश्वासको यतिका वर्षपछि पनि म किन भ्रमित थिएँ थाहा थिएन। मलाई परमेश्वरमाथिको विश्वास नै बाइबलमा विश्वास गर्नु र यसबाहेक अरू विश्वास होइन लाग्थ्यो। उहाँको काम र वचन सबै बाइबलमा सीमित छन् भन्ने सोच्थेँ। त्यसैले बाइबललाई उहाँभन्दा महान देखेँ। मैले परमेश्वरले नयाँ काम गर्दै नयाँ वचन बोल्दै हुनुहुन्छ भन्ने सबैको दाबीको विरोध र निन्दा गरेँ र ममा खोजी गर्ने कुनै इच्छा थिएन। म केवल मेरो आफ्नै धारणाहरूमा दृढ थिएँ र ब्रदर सिस्टरहरूलाई पनि यही कुरा पढाएकी थिएँ, अरूलाई बहकाएकी थिएँ। यतिका वर्ष गरेको प्रचार मण्डलीका सदस्यहरूमाथिको धोका थियो। यसले तिनीहरूलाई चोट पुर्याएको छ भन्ने मलाई लाग्यो अनि म एउटा अज्ञानी मूर्ख प्रचारक रहेछु भन्ने बुझेँ।
आफूलाई पन्छाउनु र इन्कार गर्नु भनेको परमेश्वरको मार्गदर्शन रहेछ।
पहिले म धेरै प्रचारकहरूसँग भेटघाट र धर्मशास्त्रबारे छलफल गर्थेँ, तर ती ब्रदरहरूको सङ्गति सबैभन्दा स्पष्ट लाग्यो। म त्यति सजिलै आश्वस्त नहुने घमण्डी व्यक्ति हुँ, तर यसपटक म भित्र अन्यल रहेन। तिनीहरूले सबै कुरा बताउन् र भ्रम हटाउन् भन्ने ठूलो इच्छा थियो।
मैले तिनीहरूलाई भने, तपाईहरूको सबै संगति मैले बुझेँ, तर अझै पनि एउटा महत्त्वपूर्ण सवाल छ। तपाईहरूले प्रभु नारी देहमा फर्किनु भएको छ भन्नुभयो। मैले स्वीकार्न सकेकी छैन। प्रभु येशू पुरुष हुनुभएकोले उहाँ पनि पुरुष रूपमा नै फर्कनुपर्छ।
परमेश्वरको नयाँ काम स्वीकार्न यो बाधा रहेछ।
हो।
त्यस विषयमा के जवाफ दिए त?
ब्रदर वाङले भने, बाइबलले भन्छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले आफ्नै स्वरूपमा पुरुष र महिला गरी सृष्टि गर्नुभयो। यस पदले हामीलाई परमेश्वरले आफ्नो स्वरूपमा पुरुष र नारी सृष्टि गर्नुभयो। परमेश्वरको पुरुष देहधारणले उहाँको प्रतिनिधित्व गर्न सक्छ भने नारी देहधारणले उहाँको प्रतिनिधित्व गर्न सक्दैन र नारी पुरुष जे भए पनि परमेश्वरको आत्माको भौतिक देहधारण हो र दुवै अवस्थामा उहाँले काम गरिरहनु भएको छ। हामीलाई यो सत्यता थाहा थिएन। त्यसैले परमेश्वरको पुरुष रूपी पहिलो देहधारणदेखि नै धेरैले उहाँको सीमाङ्कन गरे। परमेश्वरले पुरुष देहधारण मात्र गर्नुहुन्छ, नारी देहधारण गर्नुहुन्न भनेर सोचे। त्यसपछि ब्रदर वाङले सर्वशक्तिमान परमेश्वरका वचनका केही खण्ड पढे। परमेश्वरले गर्नुभएको कामको हरेक चरणको आफ्नै व्यवहारिक महत्व छ। त्यो बेला येशू आउनुहुँदा उहाँ पुरुषको स्वरूपमा हुनुहुन्थ्यो र यसपटक परमेश्वर आउनुहुँदा उहाँ महिलाको स्वरूपमा हुनुहुन्छ। यसबाट के देख्न सकिन्छ भने परमेश्वरले सृष्टि गर्नुभएको पुरुष र स्त्री दुवैलाई उहाँको काममा प्रयोग गर्न सकिन्छ र उहाँको लागि लिङ्गको कुनै भिन्नता हुँदैन। जब उहाँको आत्मा आउनुहुन्छ, उहाँले आफूलाई मन लागेको कुनै पनि देह लिन सक्नुहुन्छ र त्यो देहले उहाँलाई प्रतिनिधित्व गर्न सक्छ, चाहे यो पुरुष होस् या स्त्री। जबसम्म यो उहाँको देहधारी शरीर हो तबसम्म यसले परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्छ। यदि उहाँ आउनुहुँदा येशू स्त्रीको रूपमा देखा पर्नु भएको भए, अर्को शब्दमा भन्दा यदि पवित्र आत्माद्वारा शिशु बालक नभई शिशु बालिका गर्भमा बसेको भए कामको त्यो चरण उही रूपमा पूरा हुने थियो। यदि त्यस्तो भएको भए कामको वर्तमान चरण पुरुषद्वारा पूरा गरिनु पर्थ्यो, तर काम चाहिँ उही रूपमा पूरा हुने थियो। हरेक चरणमा गरिएको कामको उत्तिकै महत्व छ। कुनै पनि चरणको काम दोहोरिँदैन, न त यो अर्कोसँग बाझिने नै गर्छ। त्यो समयमा येशूले आफ्नो काम गर्ने क्रममा उहाँलाई एकमात्र पुत्र भनियो र पुत्रले पुरुष लिङ्गलाई जनाउँछ। हालको यो चरणमा किन एकमात्र पुत्र भनेर उल्लेख गरिँदैन? किनकि कामका आवश्यकताहरूले येशूको भन्दा फरक लिङ्गमा परिवर्तन हुनुपर्ने बाध्यता सृजना गरेको छ। परमेश्वरको लागि लिङ्गमा कुनै भिन्नता हुँदैन। उहाँले आफ्नो इच्छा अनुसार आफ्नो काम गर्नुहुन्छ र आफ्नो काम गर्ने क्रममा उहाँ कुनै पनि प्रतिबन्धहरूको अधीनमा हुनुहुन्न। उहाँ त विशेष स्वतन्त्र हुनुहुन्छ। तैपनि कामको हरेक चरणको आफ्नै व्यवहारिक महत्व छ। परमेश्वर दुई पटक देह बन्नुभयो र आखिरी दिनहरूको अवधिमा भएको उहाँको देहधारण अन्तिम पटक हो भन्ने कुरा आफैमा स्पष्ट छ। आफ्ना सबै कार्यहरूलाई प्रकट गर्नको लागि उहाँ आउनुभएको छ। यदि यो चरणमा मानिसले देख्ने गरी व्यक्तिगत रूपमै काम गर्नको लागि उहाँ देह नबन्नु भएको भए परमेश्वर पुरुष मात्रै हुनुहुन्छ, स्त्री हुनुहुन्न भन्ने धारणालाई मानिसले सदा सर्वदा पक्रिराख्ने थियो। यदि कामको यो चरण अन्तिम युगमा नगरिएको भए परमेश्वरको अघि सारा मानव जाति कालो छायामा छोपिन्थे। यदि यस्तो भएको भए पुरुषले आफैलाई स्त्रीभन्दा उच्च ठान्ने थियो। स्त्रीहरूले कहिल्यै पनि आफ्नो शिर ठाडो पार्न सक्दैनथे र एकजना स्त्रीलाई पनि मुक्त गर्न सकिँदैनथ्यो। मानिसहरूले सधैँ परमेश्वर पुरुष हुनुहुन्छ र यस अलावा उहाँले सधैँ स्त्रीलाई तुच्छ ठान्नुहुन्छ र उसलाई मुक्ति दिनुहुन्न भनेर विश्वास गर्छन्। यदि यस्तो हुन्थ्यो भने यहोवाले सृष्टि गर्नुभएका र भ्रष्ट तुल्याइएका सबै स्त्रीहरूले मुक्ति पाउने मौका कहिल्यै पाउँदैनथे भन्ने कुरा सत्य हुन्थेन र? त्यसपछि यहोवाले स्त्रीलाई सृष्टि गर्नुभएको अर्थात् हव्वालाई सृष्टि गर्नुभएको बेकार हुन्थेन र? अनि के स्त्री अनन्तमा नाश हुन्थिन र? यस कारणले गर्दा स्त्रीलाई मात्र होइन, सम्पूर्ण मानव जातिलाई मुक्त गर्नको लागि आखिरी दिनहरूको कार्यको चरण पूरा गरिन्छ। यदि परमेश्वर स्त्रीको रूपमा देहधारी हुनुभयो भने यो महिलालाई मुक्ति दिनको लागि मात्रै हुनेछ भनेर यदि कसैले ठान्छ भने त्यो व्यक्ति वास्तवमा नै मूर्ख हुनेछ। त्यसपछि तिनले भने, परमेश्वरले पुरुष वा नारी देह धारण गर्नुमा पनि अर्थ छ र त्यहाँ हामीले खोज्नुपर्ने सत्यता छ। उहाँले दुवै पटक पुरुष देह धारण गर्नुभएको भए मानिसहरूले उहाँ पुरुष मात्र हुन सक्नुहुन्छ, नारी होइन भनेर सोच्ने थिए। त्यो उहाँलाई सीमाङ्कन गरेको हुँदैन र? आखिरी दिनहरूमा परमेश्वरको नारी देहधारणले उहाँ पुरुष वा नारी जुनै शरीरमा आउनु भए पनि उहाँको सार बदलिँदैन। परमेश्वर स्वयं रहनुहुन्छ र सधैँ सत्यता व्यक्त गरी काम गर्नुहुन्छ। यसले हामीलाई परमेश्वरबारे अझ सटिक बुझाइदिन्छ। साथै यस देहधारणले उहाँ पुरुषको लागि मात्र होइन, नारीका लागि पनि हुनुहुन्छ भन्ने बुझ्न मद्दत गर्छ। उहाँले आखिरी दिनहरूमा फेरि पुरुष देह धारण गर्नुभएको भए यो नारी विरुद्ध पूर्वाग्रह हुने थियो र मानिसहरूले उहाँले नारीलाई घृणा गर्नुहुन्छ, मुक्ति दिनुहुन्न भनी सोच्न सक्थे। त्यो गलत हुन्थेन र? आखिरी दिनहरूमा उहाँको नारी देह धारण हुनु भनेको मानिसका धारणासँग मेल नखानु हो, तर यो मानिसको मुक्ति र उहाँबारे बुझाइका लागि अर्थपूर्ण र उपयोगी छ। यसैभित्र परमेश्वरको प्रेम छ।
सही कुरा। परमेश्वरका काम अर्थपूर्ण छन् र उहाँलाई धारणामा सीमित गर्नु हुँदैन।
हो नि? सर्वशक्तिमान परमेश्वरका वचनले मेरा धारणाहरू देखाइदिए। प्रभु येशू पुरुष हुनुभएकोले परमेश्वरले कहिल्यै नारी देह धारण गर्नुहुन्न भनी सोचेकी थिएँ। उहाँले नारी पुरुषको सृष्टि गर्नुभयो भनी मुखले मात्र ठिक्क पार्छु। उहाँले नारी रूप लिन नसक्ने कुरा दिमागमा किन आयो? अचम्म लाग्यो। म कसरी यति अज्ञानी हुन सकेँ? ब्रदर वाङले सर्वशक्तिमान परमेश्वरका अरू वचन सुनाए। एउटा भिडियो हेरौँ है।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। परमेश्वर पवित्र आत्मा अर्थात् सात गुणा तीव्र आत्मा वा सबै कुरालाई समेट्ने आत्मा मात्र हुनुहुन्न, तर एक साधारण अर्थात् अत्यन्तै साधारण मनुष्य पनि हुनुहुन्छ। उहाँ पुरुष मात्र नभएर स्त्री पनि हुनुहुन्छ। तिनीहरू उस्तै हुन्, किनकि ती दुवै मानिसहरू हुन् र फरक यति मात्र हो कि एकजना पवित्र आत्माद्वारा गर्भमा आउनुभयो भने अर्को चाहिँ मानिसद्वारा। तथापि उहाँ आत्माद्वारा सिधै आउनुभएको हो। दुवैजना उस्तै हुनुहुन्छ, किनकि दुवैले परमेश्वर पिताको काम गर्ने देहधारी शरीरका परमेश्वर हुनुहुन्छ। उहाँहरू बीचको फरक यही हो कि एकजनाले छुटकाराको काम गर्नुभयो भने अर्कोले विजयको काम गर्नुहुन्छ। दुवैले परमेश्वर पिताको प्रतिनिधित्व गर्नुहुन्छ, तर एक प्रेम र दयाले भरिएको उद्धारक हुनुहुन्छ भने अर्को चाहिँ क्रोध र न्यायले भरपूर धार्मिकताका परमेश्वर हुनुहुन्छ। एक छुटकाराको काम सुरुवात गर्ने सर्वोच्च सेनापति हुनुहुन्छ भने अर्को विजयको काम पूरा गर्ने धार्मिकताका परमेश्वर हुनुहुन्छ। एकजना सुरु हुनुहुन्छ भने अर्को अन्त्य। एकजना पाप रहितको शरीर हुनुहुन्छ भने अर्को छुटकाराको कामलाई पूरा गर्ने, कामलाई जारी राख्ने र कहिले पनि पाप नगर्ने शरीर हुनुहुन्छ। दुवै छुट्टा छुट्टै शरीरमा बास गर्ने, छुट्टै ठाउँमा जन्म लिनुभएका र हजारौं वर्षको अन्तरमा आउनुभएका एउटै आत्मा हुनुहुन्छ। यद्यपि उहाँहरूको काम एक अर्कामा परिपूरक छ, कुनै द्वन्द्व नभएको र एउटै सासमा भन्न सकिने किसिमको छ। दुवै मानिसहरू हुनुहुन्छ, तर एउटा चाहिँ छोरा र अर्को चाहिँ शिशु छोरी हुनुहुन्थ्यो। यत्तिका वर्षसम्म मानिसहरूले आत्मा र मानिस अर्थात् पुरुषलाई मात्र होइन, तर मानव धारणाहरूसँग मेल नखाने धेरै कुराहरू पनि देखे। यसरी मानिसहरूले मलाई कहिले पनि पूर्ण रूपमा बुझ्न सक्दैनन्। तिनीहरूले मलाई कहिले अस्तित्वमा रहेको जस्तो त कहिले भ्रमात्मक सपना जस्तो आधा विश्वास गर्छन् र आधा शङ्का गर्छन्। आजको दिनसम्म पनि मानिसहरूले परमेश्वर के हुनुहुन्छ भनेर जान्दैनन्। के त एउटा सामान्य वाक्यमा मेरो बारेमा बताउन सक्छस्? के तैँले येशू अरू कोही नभएर परमेश्वर नै हुनुहुन्छ र परमेश्वर अरू कोही नभएर येशू नै हुनुहुन्छ भन्ने हिम्मत गर्न सक्छस्? के त साँच्चै परमेश्वर अरू कोही नभएर आत्मा हुनुहुन्छ र आत्मा अरू कोही नभएर परमेश्वर नै हुनुहुन्छ भन्ने हिम्मत गर्छस्? के त परमेश्वर देहको भेषमा आउनुभएको मानव मात्र हुनुहुन्छ भन्ने हिम्मत गर्न सक्छस्? के तमा साँच्चै येशूमा भएको स्वरूप परमेश्वरको महान स्वरूप हो भन्ने हिम्मत छ? परमेश्वरको स्वभाव र स्वरूपको बारेमा पूर्ण रूपमा वर्णन गर्नको निम्ति के त आफ्नो वाकपटुताको प्रयोग गर्न सक्छस्? के त परमेश्वरले आफ्नो स्वरूपमा पुरुषलाई मात्र बनाउनुभयो, महिलालाई होइन भन्ने हिम्मत गर्न सक्छस्? यदि तैँले यसो भनिस् भने कुनै पनि महिला मैले चुनिएका भित्र पर्दैनन्। महिलाहरू मानव जातिको एक वर्ग हुनु त परै जाओस्। अब परमेश्वर के हुनुहुन्छ भन्ने कुरा तँलाई साँच्चै थाहा छ? के परमेश्वर मानव हुनुहुन्छ? के परमेश्वर आत्मा हुनुहुन्छ? के परमेश्वर साँच्चै पुरुष हुनुहुन्छ? के मैले गर्ने काम येशूले मात्र गर्न सक्नुहुन्छ? यदि मेरो सारको बारेमा बताउन माथिका मध्ये कुनै एउटाको मात्रै छनौट गरिस् भने त एकदमै अन्जान वफादार विश्वासी हौ। यदि मैले एकपटक मात्र शरीर धारण गरेर काम गरेँ भने के त मलाई सीमित बनाउँछस्? के तैँले मलाई एक झलक हेरेर नै पूर्ण रूपमा बुझ्न सक्छस्? तेरो जीवनकालमा तैँले देखेका र भोगेका कुराहरूकै आधारमा मेरो बारेमा पूर्ण रूपमा बताउन सक्छस्? यदि मेरा दुवै देह धारणहरूमा मैले एउटै किसिमका काम गरेको भए तैँले मलाई कसरी बुझ्थिस्? के त मलाई क्रुसमा सधैँको निम्ति काँटी ठोकेर राख्छस्? के परमेश्वर तैँले दाबी गरे जस्तै साधारण हुनुहुन्छ?
यी वचनहरू सुनेर म प्रभावित भएँ। म सधैँ परमेश्वर सबै थोकमा भरिने आत्मा, सर्वशक्ति र सर्वव्यापी हुनुहुन्छ भन्ने गर्थे। उहाँलाई कसरी सीमाङ्कन गर्न सकेँ? पहिला उहाँ पुरुषको रूपमा देह धारण हुनुभयो, अब उहाँ नारीको रूपमा आउनु सामान्य कुरा होइन र? उहाँ पुरुष वा नारीको रूपमा देह धारण हुँदा आफ्नै प्रतिनिधित्व गर्नुहुन्छ, सत्यता व्यक्त गरी मुक्ति दिनुहुन्छ। वास्तवमा यो निकै सरल कुरा हो। किन मैले कुनै महान रहस्य भन्ठाने? जति धेरै सोचे त्यति नै म कति गलत थिएँ भन्ने बुझेँ। मैले परमेश्वरलाई चिनेकै थिइनँ, बरु सधैँ एउटा घेराभित्र उहाँलाई सीमाङ्कन गरिरहेकी थिएँ। यो निकै अविवेकी कुरा थियो।
परमेश्वरका वचनहरू चेतनाको घन्टी थिए।
त्यसपछि ब्रदर श्रीले सङ्गति गरे। यो परमेश्वरको देहधारण हो कि होइन भन्ने निर्धारण गर्न मुख्यतः उहाँमा ईश्वरीय सार छ छैन र सत्य व्यक्त गर्न सक्नुहुन्छ हुँदैन हेर्नु हो। यसलाई लिङ्गको आधारमा वा बाहिरी रूपमा हेर्नु हुँदैन। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले आफूले गर्न चाहेको कार्यलाई अगाडि बढाउनुहुनेछ र परमेश्वर देह बन्नु भएको हुनाले उहाँ जे हुनुहुन्छ त्यो प्रकट गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन सक्नुहुनेछ, उसलाई जीवन दिनुहुनेछ र उसका लागि बाटो देखाउनुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। यदि मानिसले यो परमेश्वरको देहधारी शरीर हो कि होइन भनी जाँच गर्न चाहन्छ भने उसले त्यसलाई उहाँले प्रकट गर्ने स्वभाव र उहाँले बोल्ने वचनहरूबाट पुष्टि गर्नुपर्दछ। भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर हो कि होइन वा यो सत्य बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी पहिचान गर्ने मुख्य कुरा बाहिरी स्वरूपभन्दा बरु उहाँको सारमा लुकेको हुन्छ। उहाँको कार्य, उहाँका बाणीहरू, उहाँको स्वभाव र अन्य धेरै कुराहरूमा। परमेश्वरका वचनहरू स्पष्ट छन्, जसले सत्यता व्यक्त गरी मार्ग देखाउँदै जीवन दिनुहुन्छ। उहाँ देहधारी परमेश्वर हुनुहुन्छ। प्रभु येशू देहमा काम गर्न आउँदा साधारण मानिस नै देखिनुहुन्थ्यो। उहाँ सिकर्मीको छोरा हुनुहुन्थ्यो। त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ भनेर धेरैले चिन्न सकेनन्। तैपनि प्रभु येशूलाई यत्रो मान्छेले किन पछ्याए त? किनकि उहाँको काम र वचन कुनै मानिसबाट हुन सक्ने कुरा थिएन। उहाँले सत्यता व्यक्त गरी हामीलाई पश्चातापको मार्ग दिन सक्नुभयो। उहाँ हाम्रो लागि प्रेम, कृपा र छुटकारा हुनुहुन्थ्यो। कसैले पनि ती चीज पाउन वा पूरा गर्न सक्दैन थियो। तसर्थ प्रभु येशू देहधारी परमेश्वर हुनुहुन्थ्यो। अहिले सर्वशक्तिमान परमेश्वर आउनुभएको छ र साधारण व्यक्ति जस्तै देखिनुहुन्छ। तर उहाँले धेरै सत्यता व्यक्त गर्दै आखिरी दिनहरूको काम गर्दै हुनुहुन्छ। उहाँले विजेताहरूको समूहलाई पूर्ण बनाइसक्नु भएको छ। सर्वशक्तिमान परमेश्वरले कामबाट संसारलाई चकित पार्नु भएको छ। परमेश्वरको धर्मी स्वभाव देखाउँदै हाम्रो लागि अनन्त जीवनको मार्ग ल्याउनु भएको छ। यी कुरा कुनै मानिसले पूरा गर्न सक्दैन। हामी सबैले देह धारण भएको लिङ्गमा मात्र विचार गर्यौं, तर उहाँले बोल्नुहुने सत्यतालाई हेरेनौँ भने त्यो मूर्खता हो र फरिसीले झैँ परमेश्वरको प्रतिरोध गर्ने गल्ती गर्नु हो।
धेरै स्पष्ट सङ्गति।
पक्कै पनि मण्डलीहरूले वर्षौंदेखि झुठा ख्रिस्टहरूबाट कसरी जोगिने भन्दै आएका थिए, तर कोही पनि देहरोपी कुनै व्यक्ति परमेश्वर हो होइन भनेर कसरी चिन्नेबारे स्पष्ट थिएनन्। केवल सर्वशक्तिमान परमेश्वरले सत्यको यो पाटो बुझाउन सक्नुहुन्छ। म पूर्ण विश्वस्त भएँ। मैले निकै दोषी पनि महसुस गरेँ। विश्वासी भएर मैले बाइबल अध्ययन गरेकी थिएँ, तर प्रभुलाई कसरी चिन्ने भन्ने समेत थाहा थिएन। म पुस्तकको खोल हेरेर परमेश्वरको नारी देह धारण हुँदैन भन्ठान्ने सामान्य सांसारिक व्यक्ति जस्तै थिएँ। यदि म अनुग्रहको युगमा जन्मेकी भए फरिसीहरू जस्तै मैले प्रभु येशूलाई दोष दिएकी हुन्थे। त्यसपछि परमेश्वरको व्यवस्थापन योजनाको रहस्य, उहाँको कामका तीन चरण, आखिरी दिनहरूमा उहाँले कसरी मानिसलाई शुद्ध पारी मुक्ति दिन आफ्नो न्यायको काम गर्नुहुन्छ जस्ता कुरामा संगति गर्यौं। सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्य हुन्, उहाँ प्रभु येशूको पुनरागमन हुनुहुन्छ भन्ने कुरामा म पक्का भएँ। सत्यताका यी रहस्यलाई परमेश्वर बाहेक अरूले प्रकट गर्न सक्दैन। मानिसलाई शुद्ध पारी मुक्ति दिन कसैले सक्दैन र कसैले पनि परिणाम र गन्तव्य तोक्न सक्दैन। यसले वास्तवमा नै मेरो आँखा खोलिदियो। पूर्वीय ज्योति स्वीकारेपछि ब्रदर सिस्टरहरू नफर्कनु नौलो कुरा होइन। तिनीहरूले सर्वशक्तिमान परमेश्वरको वचनमा सत्यता भेट्नुका साथै आवाज सुनेका हुन्छन्, प्रभुको पुनरागमनलाई स्वागत गरेका हुन्छन्। परमेश्वरका पाइला भेटेपछि र थुमाको विवाह भोजमा पुगेपछि को टाढा जान खोज्छ र? त्यो मूर्ख कार्य हुनेछ। त्यत्तिका वर्ष बिते। सुरुमै खोजी गरेर पूर्वीय ज्योतिको कुरा मैले सुनेकी भए पहिले नै पीडाबाट छुटकारा र जीवनको जिउँदो पानीको आनन्द लिन सक्थे। म दूरदृष्टि नभएकी मूर्ख व्यक्ति थिएँ। पादरी वर्गको बकवास मात्र सुनेर बसेँ। म घमण्डी थिएँ। जिद्दीपूर्वक बाइबलमा टाँसिएर रहेँ। मैले ब्रदर सिस्टरहरूलाई मेरा गलत धारणाद्वारा दीक्षित गरेँ। मसँगै परमेश्वरको नयाँ कामलाई इन्कार र निन्दा गर्न लगाएँ। प्रभुको आगमनको स्वागत गर्नबाट रोकेँ। यसले प्रभु येशूले फरिसीलाई हप्काउन भन्नुभएको सम्झायो, किनभने तिमीहरूले मानिसहरूको विरुद्ध स्वर्गको राज्य बन्द गर्छौ, किनभने न त तिमीहरू आफै जान्छौ, न भित्र प्रवेश गरिरहेकाहरूलाई नै जान दिन्छौ। मैले ठ्याक्कै फरिसीहरूले जस्तै व्यवहार गरिरहेकी थिएँ। स्वर्गको राज्यको ढोका बन्द गरी आफू पनि भित्र नजाने र अरूलाई पनि रोकिरहेकी थिएँ। मैले ब्रदर सिस्टरहरूलाई हानि गरेँ। यो ठूलो दुष्कर्म थियो। मैले सर्वशक्तिमान परमेश्वरका विरुद्धमा गरेका सबै भयानक कुराहरू सम्झेर आफैप्रति निकै घृणा लाग्यो अनि भान्साकोठा छिरेर बर्र आँसु खसाल्दै रोएँ। मैले त्यसपछि सर्वशक्तिमान परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ। तैँले परमेश्वरमाथि विश्वास गर्ने भएकोले तैँले परमेश्वरका सबै वचनहरू र उहाँका सबै कामहरूमा विश्वास गर्नुपर्छ। यसो भन्नुको मतलब तैँले परमेश्वरमाथि विश्वास गर्ने भएकोले तैँले उहाँको आज्ञा पालन गर्नुपर्छ। यदि तैँले यसो गर्न सक्दैनस् भने तैँले परमेश्वरमाथि विश्वास गर्छस् कि गर्दैनस् त्यसले केही मतलब राख्दैन। यदि तैँले वर्षौंदेखि परमेश्वरमाथि विश्वास गरेको छस् तर पनि तैँले कहिल्यै पनि उहाँको आज्ञा पालन गरेको छैनस् भने र उहाँका वचनहरूको सम्पूर्णतालाई स्वीकार गर्दैनस्, बरु परमेश्वरलाई तमा समर्पित हुन र तेरा आफ्नै धारणाहरू अनुसार कार्य गर्न लगाउँछस् भने त सबैभन्दा उग्र विद्रोही होस्, त अविश्वासी होस्। यस्ता मानिसहरूले कसरी मानिसका धारणाहरूसँग मेल खाँदै नखाने परमेश्वरका काम र वचनहरूको आज्ञा पालन गर्न सक्छन् र? सबैभन्दा उग्र विद्रोहीहरू ती व्यक्तिहरू हुन् जसले जानी जानी परमेश्वरको अवज्ञा र प्रतिरोध गर्छन्। तिनीहरू परमेश्वरका शत्रुहरू, ख्रिस्ट विरोधीहरू हुन्। तिनीहरूमा सधैँ परमेश्वरको नयाँ कामको विरुद्ध शत्रुवत आचरण हुन्छ। तिनीहरूमा समर्पित हुने बारे त अलिकति पनि मनस्थिति हुँदैन। न त तिनीहरूले कहिल्यै खुसी साथ आफूलाई समर्पित गरेका वा नम्र तुल्याएका नै हुन्छन्। तिनीहरूले अरूको अगाडि आफूलाई उचाल्छन् र कसैको अगाडि आफूलाई समर्पित गर्दैनन्। परमेश्वरको अगाडि तिनीहरूले आफूलाई वचनहरू प्रचार गर्ने काममा सर्वश्रेष्ठ अनि अन्य व्यक्तिहरूमाथि काम गर्नको लागि सबैभन्दा सिपालु ठान्छन्। तिनीहरूले आफ्नो स्वामित्वमा रहेका सम्पत्तिहरूलाई कहिल्यै पनि त्याग्दैनन्, बरु तिनलाई तिनीहरूले आराधना गर्ने, अन्य व्यक्तिहरूलाई उपदेश दिने पुर्खौली सम्पत्ति हो भन्ने ठान्छन् र तिनीहरूलाई आदर्श ठान्ने मूर्खहरूलाई प्रवचन दिन तिनीहरूले तिनको प्रयोग गर्छन्। वास्तवमा मण्डलीभित्र केही निश्चित संख्यामा यस प्रकारका मानिसहरू हुन्छन्। यस्तो भन्न सकिन्छ कि तिनीहरू अदम्य नायकहरू हुन् जो पुस्तौं पुस्तादेखि परमेश्वरको घरमा बसेका छन्। तिनीहरूले वचन प्रचार गर्नुलाई नै तिनीहरूको सबैभन्दा ठूलो कर्तव्यको रूपमा लिन्छन्। वर्षौं वर्ष पुस्तौं पुस्ता तिनीहरू आफ्नो पवित्र र अनुल्लङ्घनीय कर्तव्यलाई जोशका साथ लागू गरिरहन्छन्। तिनीहरूलाई कसैले पनि छुने आँट गर्दैन। एकजनाले पनि खुल्ला रूपमा तिनीहरूको भर्त्सना गर्ने आँट गर्दैन। तिनीहरू परमेश्वरको घरमा राजाहरू बन्छन् र युगौं युगदेखि अरूहरूलाई निरङ्कुशताका साथ व्यवहार गर्दै तिनीहरू नियन्त्रण बाहिर जान्छन्। दुष्टहरूको यो झुण्डले आपसमा हात मिलाएर मेरो कामलाई ध्वस्त पार्न चाहन्छन्। मैले कसरी यी दियाबलसहरूलाई मेरो आँखा अगाडि अस्तित्वमा रहन दिन सक्छु र? अर्ध आज्ञाकारीहरू समेत आखिरीसम्म अघि बढ्न सक्दैनन्। आफ्नो हृदयमा रत्तिभर आज्ञाकारिता नभएका यी निरङ्कुश व्यक्तिहरू आखिरीसम्म अघि बढ्न सक्ने कुरा त परै जाओस्। परमेश्वरको कठोर वचनहरूले सोझै मेरो मुटु छेड्यो। हरेक वचनले मेरो न्याय गरे जस्तो लाग्यो। यतिका वर्षसम्म मण्डलीमा मेरो विश्वासलाई कसैले उछिनेको छैन। म सबैभन्दा भक्त विश्वासी हुँ सोच्थेँ। मेरो त्यागलाई व्यक्तिगत पुँजीको रूपमा लिएँ र मण्डलीमा मेरो राजर्षि अख्तियारी रहेको ठाने। सबै कुरामा अन्तिम निर्णय मेरो नै हुन्थ्यो। ब्रदर सिस्टरहरूले प्रभुमा विश्वास गरी बाइबल पढे पनि तिनीहरूले मेरो कुरा सुन्नु पर्थ्यो। प्रभुलाई स्वागत गर्ने बारे मेरा धारणाहरूमा म निकै कडा बने र ब्रदर सिस्टरहरूलाई खोजीनीति नगर्न धम्की दिएँ। मैले मण्डलीमा बन्देज लगाएँ। मण्डलीका सदस्यहरूले पूर्वीय ज्योतिका मानिससँग भेट्न डराए र कुरा सुन्ने हिम्मत गरेनन्। कतिपयले तिनीहरूका कुरा मन पराए पनि मैले निष्कासन गर्नेछु भन्ने डरले पुरै सुनेनन्। मैले आफूलाई प्रभुको स्वागत गर्न मानिसहरूलाई रोकिरहने दुष्ट सेवक पाएँ। म आधुनिक समयको फरिसी थिएँ। मैले परमेश्वरलाई चिढ्याएँ अनि उहाँले ताडना दिँदै मलाई बिरामी छोडिदिनुभयो। तर म अझै फर्किन। सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूका कामको अनुसन्धान नगरी आफ्नै धारणालाई सत्य मान्दै त्यसैमा मात्र अडिरहेँ। कस्तो अचम्मको घमण्ड रहेछ मेरो। मैले सबैलाई मेरो कुरा र विचारलाई सत्य मानेर व्यवहार गर्न लगाएँ। म परमेश्वरको ठाउँमा उभिन खोजिरहेकी थिएँ। के त्यो ख्रिस्ट विरोधी प्रधान दूत जस्तै होइन र? विश्वासी भएको त्यतिका वर्षपछि पनि मैले परमेश्वरलाई नचिनेर उहाँ विरुद्ध लड्न पुगेँ। वास्तवमा म परमेश्वरको कृपा र मुक्तिको लायक थिइनँ। यो बुझेपछि म कृतज्ञताले भरिएँ र उहाँप्रति ऋणी महसुस गरेँ। मैले परमेश्वर सामु लम्पसार भई रुँदै प्रार्थना गरेँ, सर्वशक्तिमान परमेश्वर, मेरा कार्यहरू तपाईँको दण्ड र श्राप पाउनुपर्ने खालका छन्। म बाँच्न लायक कि छैन। तपाईँले मलाई मुक्ति र आवाज सुन्ने अनुग्रह दिनुभयो। हे परमेश्वर, मैले धेरै दुष्कर्म गरेकी छु र तपाईँको कृपा माग्न योग्य कि छैन। मलाई मेरो पाप प्रायश्चित गर्ने, मेरो अपराध परिपूर्ति गर्ने मौका दिनुहोस्। म जुनसुकै मूल्य चुकाएर सुसमाचार बाँड्न तयार छु। हराएका भेडालाई तपाईँका घरमा फर्काएर मुक्तिका लागि सहयोग गर्न तत्पर छु। केही समयसम्म भोको व्यक्तिले झैँ मैले परमेश्वरका वचनहरू खाएँ र कहिले नजानेका सत्यताहरू सिकेँ, जस्तै देहधारण के हो, परमेश्वरमाथिको विश्वास के हो, परमेश्वरको साँचो सेवा गर्नुको अर्थ के हो। मैले स्वभाव परिवर्तन, उहाँलाई साँचो प्रेम गरेर कसरी सन्तुष्ट पार्ने जस्ता कुरा पनि सिकेँ। मैले परमेश्वरका वचनको मलजल र भरण पोषणबाट धेरै कुरा पाएको महसुस गरेँ। म थुमाको विवाह भोजमा उपस्थित भइरहेकी थिएँ। यो उहाँको देखा पराई र काम हो, उहाँले देखाउनु भएको मार्ग हो भन्ने पक्का भएँ। अनि मेरो स्वास्थ्य समस्या पूर्ण रूपमा हराएर गयो। ब्रदर सिस्टरहरूसँग काम गरेर हाम्रा 9 जना मुख्य सहकर्मी र 30 बढी टोली अगुवाहरूलाई परमेश्वर सामु ल्याएँ। त्यसपछि धेरै विश्वासीहरूले उहाँको आखिरी दिनहरूका मुक्ति प्राप्त गरून् भनेर मैले सुसमाचार फैलाउन र मेरो कर्तव्य पूरा गर्न थालेँ। परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।